यहाँबाट 40 जना जसमध्ये 14 जनालाई यहाँबाट विभिन्न अस्पतालमा उपचारको लागि यहाँबाट मदन पठाइसकेको छ। र विमान दुर्घटनाको खबर बाहिर जान साथ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति रहेको छ, किनभने यसमा 33 जना नेपालीहरू पनि परेको रहेको छ। त्यस कारणले यहाँ विमानस्थलमा ठूलो संख्यामा सर्वसाधारणको
जस्तो रामसेवक यहाँले जानकारी गराउनु भयो भने खास गरी 33 जना नेपाली पनि उक्त विमानमा रहेको भनेर जानकारी गराउँदै र यो औपचारिक रूपमा पत्रकार सम्मेलन नै गरी जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी गराएको छ, खास गरी विमान दुर्घटना हुनुको कारणको विषयमा केही बताइएको छ?
विमान दुर्घटना यही कारणले भएको हो भनेर त्यो अहिलेसम्म औपचारिक रूपमा आएको छैन, किनभने अहिले पनि आगो निभाइएको छ, खोजी कार्य जारी रहेको छ। र जुन यहाँ जुन चालक दल जुन यहाँ 67 जना जुन यात्रु र 4 जना चालक दलका जुन सदस्य रहेको छ, जसमध्ये 14 जनालाई सब यहाँबाट घाइते 14 जना उपचारका लागि विभिन्न अस्पताल यहाँबाट पुर्याएको छ भने अरू बाँकीको अवस्था के भएको हो भनेर सञ्चारकर्मीको जिज्ञासामा विमानस्थल प्रशासनले यस्तै हो भनेर भन्न सकेको छैन, किनभने विमान आउँदाखेरि नै आगो लागेकै अवस्थामा यहाँ आएको थियो र त्यस कारणले पनि यो वा त्यो भएको हो भनेर भन्न सक्ने अवस्था छैन। तर पनि यतिजनाको मृत्यु भएको भने अहिलेसम्म औपचारिक रूपमा खुलेको छैन। जुन 33 जना नेपालीहरू रहेछन् उनीहरूको धेरै यहाँ नेपालीहरू यहाँ उपस्थित रहेका छन्, आफन्तहरू, त्यसै गरी विदेशीहरू पनि यहाँ उपस्थित भएका छन् कि को परेको हो, आफ्नो मान्छे त कतै परेको त छैन नि भनेर यहाँ पुरै सन्नाटा छाएको छ, रुवाबासी चलेको छ मदन यति बेला विमानस्थल परिसरमा र ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति रहेको छ, त्यसै गरी सुरक्षाकर्मीको पनि उपस्थिति रहेको छ मदन विमानस्थलमा।
रामसेवक, जस्तो निकै ठूलो संख्यामा सर्वसाधारण त्यस्तै गरी सुरक्षा निकायका सदस्यहरूको पनि उपस्थिति रहेको छ। केही समय अगाडि गृहमन्त्रीले पनि घटना स्थलको अवलोकन गरी बाहिरिसकेको बताइएको थियो। त्यस्तै गरी बङ्गलादेशबाट पनि खास गरी नेपालका लागि बङ्गलादेशी राजदूत पनि त्यहाँ आएको बताइएको थियो। खास गरी अन्य सरकारी अधिकारीहरू कुन कुन आए अथवा राजनैतिक नेताहरू को को आए, यो पनि जानकारी गराइदिनुहोस् न।
मदन, हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय स्थलको यतापट्टिको यो मेन गेटतिरको भागमा हो, सबैजना सबैतिरबाट आइराखेका छन्। अरू हाम्रो जुन साथीहरू हुनुहुन्छ, साथीहरू सबै ठाउँमा छ, सबै ठाउँमा हामी छौँ। हामीले पाएका जानकारी अनुसार खास गरेर अहिले उद्धार कार्य, उद्धार तथा घाइतेहरू जुन छन् त्यसलाई यहाँबाट तुरुन्त सबको छिटो यहाँबाट अस्पतालसम्म पुर्याउने प्रयास भइराखेको छ। जुन यात्रुहरू छन्, जुन अहिले भनिएका मृतक त भनिएको छैन औपचारिक रूपमा, तर जो तिनीहरूको जुन भित्र रहेका छन् तिनीहरूको खोजी कार्य भइराखेको छ। तर पनि हामी मदन अनुमान लगाउन सक्छौँ जुन यहाँ जुन खास गरेर 68 यात्रु सहित जुन चालक दलका 4 सदस्य थियो, जसमध्ये जतिजना अहिले भेटिएका छन् उनीहरू मात्रै जीवित रहेको र बाँकी अरूको निधन भइसकेको हामी अनुमान गर्न सक्छौँ मदन, किनभने दुर्घटना भएको धेरै समय बितिसकेको छ। केही समय अगाडि मात्रै आगो निभाउन सफल भएको र अहिले पनि त्यहाँ उद्धार कार्य चलिराखेको छ। केही सञ्चारकर्मीहरूलाई जुन एम्बुलेन्समा गए तिनीहरूलाई मात्रै सुरु पहिलो चरणमा जान दियो, त्यसपछि सञ्चारकर्मीहरूलाई पनि भित्र जहाँ दुर्घटना स्थल हो त्यो ठाउँमा जान दिएको छैन, बाहिरै रोकिएर राखेको छ मदन। र यहाँ खास गरेर जुन राजनैतिक दलका प्रतिनिधिहरू जुन भन्नुभयो, त्यो राजनैतिक दलका प्रतिनिधिहरू खास गरेर म देखिराखेको छैन मदन यो ठाउँमा। र यहाँ नेपाली सेनाका प्रमुख पनि यो ठाउँको स्थलगत अध्ययन गर्नु भएको छ। नेपाल प्रहरीको पनि, सशस्त्र प्रहरीको, त्यसै गरी खास गरेर राजधानी काठमाडौँ उपत्यकाभित्र जति पनि हस्पिटलहरू रहेका छन् सबै हस्पिटलबाट यहाँ एम्बुलेन्स ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलमा जुन घटनास्थल छ त्यो ठाउँमा एम्बुलेन्स यहाँ ल्याइएको छ मदन। र कति एम्बुलेन्स जुन घाइते जुन विमानमा सवार जुन घाइतेहरू रहेका थिए उनीहरूलाई लिएर यहाँबाट अस्पतालतर्फ लगिसकेको छन्। सिभिल अस्पताल र नर्विक अस्पतालमा यहाँबाट मदन पठाइएको छ घाइतेहरूलाई।
जस्तो घाइतेहरूलाई राजधानीका विभिन्न अस्पताल जस्तो केएमसी अस्पताल, त्यस्तै गरी वीर टिचिङ र नर्विकमा पुर्याइएको, उनीहरूको अवस्था यति बेला कस्तो छ त्यो विषयमा केही जानकारी छ शुभ?
हामी मदन, तिनीहरू घाइतेहरूको पनि बारेमा हामीले जिज्ञासा राखेका थियौँ। केही समय अगाडि जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका जुन अधिकारीले पत्रकार सम्मेलनमा जुन जानकारी दिए त्यसमा हामीले राख्दाखेरि कि घाइतेहरूको कसैको हातमा चोट लागेको छ, कसैको खुट्टामा, कसैको कपाल जलेको छ, कसैको हात जलेको छ, विभत्स तरिकामा छ घाइतेहरू। जुन घाइतेहरू छन् त्यो कतिपय घाइते जुन 14 जनाको औपचारिक रूपमा भनेका छन् तिनीहरूमध्ये पनि जसमध्ये 14 जना मध्ये 8 जनाको अवस्था अत्यन्त चिन्ताजनक रहेको भनेर हामी जानकारी पाएका छौँ मदन। र जस यहाँ र त्यसमा सवार जुन यात्रुहरू छन् उनीहरूको खोजी कार्य जारी रहेको छ मदन। अहिले पनि विमानस्थल आउने जाने एम्बुलेन्सहरूको क्रम जारी रहेको छ। सुरक्षाकर्मीहरू जुन खास गरेर यो आपतकालीन अवस्थामा कसरी उद्धार गर्ने हो त्यो यहाँ नभएको देखिन्छ मदन। किनभने विमान दुर्घटना भएको यतिका समय भइसक्यो तर पनि अहिलेसम्म त्यो खोजी कार्यमा सफलता पाउन सकेको छैन। जस्तो एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विमान जति बेलादेखि दुर्घटना भयो त्यति बेलादेखि नै यो यता आन्तरिक त्यसै गरी बाह्य दुवैतर्फको उडान रद्द गरिएको छ। उडानको सन्दर्भमा अहिले केही भनिएको छैन मदन। र जुन उद्धार जसरी हुनुपर्ने थियो त्यो हुन सकेको छैन। किनभने जुन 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 यात्रुहरू छन् उनीहरू जुन विमानमा सवार थिए जुन जीवित जसलाई उद्धार गर्यो तिनीहरू मात्रै बाँचेको हुन सक्ने र बाँकी जुन रहेका छन् उनीहरूको मृत्यु भइसकेको भनेर हामी अनुमान गर्न सक्छौँ मदन। र जसरी यो विमान
रामसुबक, जस्तो यहाँले केही समय अगाडि जानकारी गराउँदै हुनुहुन्थ्यो, खास गरी निकै ठूलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति रहेको छ, त्यस्तै गरी जुन 33 जना नेपाली पनि उक्त विमानमा रहेका थिए र उनीहरूका आफन्तहरू पनि खास गरी त्यहाँ आइपुगेको भनेर जानकारी गराउनु भएको थियो। खास गरी उनीहरूसँग यहाँले कुराकानी गर्नुभयो, आफन्तसँग जो 33 जना नेपाली मध्येका कोही आफन्तसँग यहाँले कुराकानी गर्नुभयो अथवा के छ?
मदन, हामी यहाँ आज जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जति बेला विमान दुर्घटना भयो त्यसभन्दा एक डेढ घन्टा अगाडि विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थल हुँदै उडान भएका जुन नागरिकहरू छन् यही हो भनेर अहिले खोज्न सकेको छैन, किनभने नाम अहिले बाहिर आएको छैन। त्यस कारणले नेपाली 33 जना रहेको भनेर मात्रै हामीले जानकारी पाएका छौँ। र उनीहरू रोइराखेका छन्, आफ्नो आशंका परेको हो कि भनेर उनीहरू आशंका व्यक्त गरिराखेका छन् मदन। किनभने हामी यहाँ देखिराखेका छौँ मदन, अवस्था एकदम भयावह छ यो ठाउँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। र यहाँ शोकमै डुबेको छ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। खास गरेर जुन उनीहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गर्छौँ तर मेरै मान्छे हो भनेर त्यसरी भन्ने कोही पनि आएको छैन। तर यहाँ।
हस् सुबक, हामी यहाँसँग पुनः जोडिनेछौँ थप जानकारीको लागि र जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता रामसुबक महतो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँको पछिल्लो अवस्था, उद्धार कार्य कसरी अगाडि बढिराखेको छ र त्यहाँको अवस्था के छ यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र विमानमा 71 जना खास गरी चालक दलका सदस्यसहित 71 जना विमानमा रहेको बताइएको थियो र त्यसमध्ये पनि 33 जना नेपाली रहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र।